मेरो नाम विष्णु सुनुवार हो। म बालबालिका स्कुल कक्षा 9 मा अध्ययनरत छु र मैले गाउँघरमा चलन हुने एउटा घट्टा, पानी घट्टाको प्रोजेक्ट स्याम्पल बनाएको छु। प्रयोग हुने सामानहरू जस्तै यो किला, यो टेप, यो कनौती, यो स्टिक, यो लिस्टी, यो थर्माकोल र यो सनबोर्ड, यो हम्बर ठोक्नका लागि, यो कैँची काट्नका लागि, यो प्लाई, यो कटर, यो ग्लोगन अनि यो व्हाइट सिमेन्ट यो जाँतो बनाउनका लागि, अनि यो स्प्रे कलर यो कलर गर्नका लागि, अनि यो गाउँघरमा प्रयोग हुने यो पानी घट्टाको स्याम्पल बनाइसकेको छु। र फर्स्टमा यो पानी घट्टाको यो तल पङ्खा हुन्छ। यो पङ्खालाई चाहिँ यहाँ एउटा ब्यारिङ हुन्छ, ब्यारिङमा अडाइएको हुन्छ र ब्यारिङमा अडाइसकेपछि पानी यहाँबाट पाइप बनाउँछ। पाइपबाट आइसकेपछि यहाँ सानो एउटा पाइप हुन्छ राखिएको हुन्छ। यो ठुलो पाइप भयो, सानो पाइप राखिएको हुन्छ। यो पाइप राखिसकेपछि पानीले हान्छ, यहाँबाट पानीले हानिसकेपछि यो पङ्खा घुम्ने क्रम हुन्छ। घुमिसकेपछि यहाँ माथिको यो जाँतोलाई घुमाउने हुन्छ। तल्लो जाँतो चाहिँ यो तलैसँग टाँसिएको हुन्छ र माथिल्लो जाँतो मात्रै घुम्छ। माथिल्लो जाँतो घुमिसकेपछि यो सोली स्टिक र सोली स्टिकले थर्किन्छ। जब यो घुम्छ तब यो ठोक्किने क्रम हुन्छ र यसलाई थर्काउँछ, थर्किन्छ, हलिन्छ। यहाँ भएको सामानहरू झर्ने क्रम हुन्छ। यहाँ झरिसकेपछि पिनिन्छ र पिनिसकेपछि यसलाई मार्नका लागि चाहिँ यसलाई यो खकुलो लुलो हुन्छ, मैले यहाँ स्याम्पलको लागि टाँसेको छ। र यहाँबाट डोरीले एउटा डोरी हुन्छ, यहाँ पानी यो पाइपलाई उँभो हल्का तानेर अडाइन्छ केहीमा र यो पानी उता जान्छ र यो पङ्खामा नछिकन र यो बन्द हुन्छ। र अनि यसलाई पिनिसकेपछि यहाँबाट सोरेर पिठोहरू यहाँबाट निकालिन्छ र ढोक्रो वा केही भाँडाहरूमा हालिन्छ। र मैले यो गाउँघरमा प्रयोग हुने यो पानी घट्टाको स्याम्पल बनाएको छु र यो स्याम्पल र प्रोजेक्ट तपाईँहरूलाई मन पर्यो भने लाइक, सेयर र कमेन्ट गरिदिनु होला र लाइक, सेयर, कमेन्ट गरिदिएर मलाई विजेता बनाइदिनु होला।